बाले आमाका लागि नयाँ सारी किनेर ल्याउनु भएको थियो, रातो बुट्टेदार सारी। बाले झोलाबाट निकालेर आमालाई दिने बित्तिकै आमा आश्चर्यचकित हुँदै बोल्नुभएको थियो, होइन किन ल्याउनु भएको यो फेरि? लाउँछेस् भनेर नि। बाले ठुलो स्वरमा बोल्नुभएको थियो। महँगो जस्तो छ त, कति पर्यो? आमाले सारी सुमसुमाउँदै बाका मुखमा हेरेर सोध्नु भएको थियो। जति परे नि लगा न, कि पैसा तिर्छेस्? बा गमक्क परेर ओछ्यानमा ढल्कँदै बोल्नुभएको। सोध्न नि हुँदैन यो मान्छेलाई त, बिना बित्थाको खर्च गरेर, आमा गनगनाउनु भएको थियो। ओछ्यानमा ढल्कनु भएको बा केही नबोली मुसु मुसु मुस्कुराउन थाल्नु भएको थियो। आज बा खुसी हुनुहुन्थ्यो अनि आमा पनि कोठाबाट बाहिर निस्किएपछि गमक्क पर्नुभएको थियो। आमा घरिघरि एक्लै मुस्कुराउनुहुन्थ्यो। जब म आमाको अगाडि पुग्थेँ आमा मुस्कुराउन बन्द गर्नुहुन्थ्यो। बा आमा दुवैजना खुसी भएको दिन म भने खुसी थिइनँ। बाले बजारबाट आमालाई सारी ल्याउनु भएको थियो, तर मेरा लागि केही ल्याउनु भएको थिएन। मेरो अनुहार अँध्यारो भएको थियो। बालाई किनी माग्ने आँट पनि आएको थिएन। बेलुका खाना खाँदै गर्दा बाले मेरो अनुहारमा हेरेर सोध्नु भएको थियो, होइन किन अँध्यारिएको छ स? के भो? केही न केही। बाको प्रश्नले अतालिएको म हडबडाउँदै बोलेको थिएँ। अनि किन पिलपिल आँखा पारेको छस्? बा नम्र हुँदै बोल्नुभएको थियो। बाको कमै सुनिने मायालु बोलीले म पग्लिएको थिएँ। मेरो आँखाबाट आँसुको थोपा पिलिक्क तल झरेको थियो। होइन रुन पो थाल्यो यो त, के भो हँ? चुला छेउमा बस्नुभएकी आमाले कराउनु भएको थियो। के चाहिएको थियो तँलाई? म दुखी हुनुको कारण पत्ता लगाइसक्नु भएको बाले मुस्कुराउँदै सोध्नुभयो। जिनिसको ज्याकेट र पाइन्ट। सुकसुकाउँदै घोसे मुन्टो अक्माएर बोलेको थिएँ मैले। आमा मुखमा हालेको घाँस निल्दै हाँस्नु भएको थियो मलाई हेरेर। म झनै सुकसुकाउँदै घोसिएको थिएँ। मेरो आँखाबाट खसेका आँसु थालमा छुइन थालेका थिए। रुन पर्छ त तिग्रे, ल्याइदिला नि त अनि, बाले ठुलो स्वरमा बोल्नुभएको थियो। यो आरिसेलाई आरिस लागेको नि, मलाई सारी ल्याएको देख्यो अनि उसलाई पनि चाहिहाल्यो, आमा हाँस्दै बोल्नुभयो। होइन के? मैले आमालाई रुँदै गरेको आँखा तर्दै बोलेँ। के होइन? बाले सोधिहाल्नुभयो। आरिस लागेको होइन, मैले रुन्चे स्वरमा बोलेँ। आमा बा मलाई हेरेर गलल्ल हाँस्नुभयो। मलाई लाज लाग्यो। मैले फेरि टाउको निराएर घुँडामा लुकाएँ अनि घुँडामा नै आँसु पुछेँ। आफ्नै आमाको आरिस गर्छस् त अनि कतै? बाले हाँस्दै आमालाई हेरेर बोल्नुभयो। अँ यो कम त आरिसे छ होला, अरू कसैले उसको भन्दा अलिक राम्रो लगाएको अनि मिठो खाएको देखो कि अँध्यारो भइहाल्छ। आमाले आँखा पल्टाउँदै मलाई हेरेर बोल्नुभयो। गर्दैन आरिस, पछि तँलाई त्यस्ता सारी त कति किनेर ल्याइदिन्छ ल्याइदिन्छ। बाले मुसुक्क हाँस्दै मलाई फुर्क्याउनु भयो। मेरो अनुहार केही उज्यालो भयो। मेरो टाउको घुँडाबाट बाहिर निस्कियो। के किनिदिँदैनस् आमालाई सारी? बाले मलाई सोध्नुभयो। मैले छिनेको स्वरमा बोलेँ। अनि मलाई? तपाईँलाई पनि किनिदिन्छु। मलाई नि सारी नै किनिदिन्छस्? बा दाँत देखाउँदै हाँस्नुभयो। होइन के? मैले केही ठुलो स्वरमा बोलेँ। अनि कोट पेन्ट किनिदिन्छु, मैले गमक्क पर्दै बोलेँ। आमा बा दुवैजना मलाई हेरेर मुस्कुराउनु भयो। देखिस्, पछि हाम्रो छोराले तँलाई सारी अनि मलाई कोट प्यान्ट किनिदिन्छ। बा हाँस्दै आमालाई हेरेर बोल्नुभयो। आमा पनि हाँस्नुभयो, तर केही बोल्नु भएन। ल ल छिटो खा भात, तँलाई म मधेसबाट ल्याइदिन्छु जिनिसको ज्याकेट र प्यान्ट। बाले खाना निल्दै बोल्नुभयो। कहिले जाने? मैले सोधिहालेँ। अर्को हप्ता। किन? फेरि सोधेँ मैले। घडेरी किन्न, बा मुस्कुराउँदै बोल्नुभयो। बाको कुरा सुनेर फुर्किएँ। मलाई खाना छोडेर ऊ छमछम नाच्न मन लाग्यो। मलाई बाले जिनिसको ज्याकेट र प्यान्ट किनिदिने भन्दा पनि बढी खुसी घडेरी किन्ने कुराले दिएको थियो। पल्ला घरे रमेशहरू पनि त पोहोरमै मधेस झरेका थिए। मधेसमा त हिँड्न पनि पर्दैन रे, साइकलमा कुद्ने रे, मैले सुनेको थिएँ। मेरा हर्षको सीमा रहेन। खाना खाँदा खाँदै म कल्पनामा मधेस पुगेँ, साइकल कुदाएँ, बजार घुमेँ, चिटिक्क परेको घरमा बसेँ, नयाँ जिनिसको ज्याकेट र पाइन्ट लगाएँ। बा मधेस गएर घडी किनेर फर्किनु भयो। मेरो जिनिसको पाइन्ट र ज्याकेट पनि ल्याइदिनु भयो। म नयाँ लुगा लगाएर चिटिक्क पर्दै गाउँभरि टुलेँ। गाउँका सबै केटाकेटी मलाई देखेर लोभिए। मैले हामी मधेस जाने कुरा पनि सबैलाई सुनाएँ। मधेसमा ठुलो घर बनाउने अनि म साइकलमा स्कुल जाने भन्दै सबैसँग फुर्ती लगाएँ।
तल्लो घरे रामे त मेरो कुरा सुनेर एकोहोरेको नै थियो। त कहिले यता आउँदैनस् मधेस गएपछि? डाँडाबाट तलतिर पिसाब फेर्दै गर्दा रामेले सोधेको थियो। पछि आउँछु, अनि त पनि जानुपर्छ है। मैले मुतको धारो रामेको भन्दा पर पुर्याउँदै बोलेको थिएँ। बाले दिन्नन् होला, उसले टकटक्याउँदै बोलेको थियो। म भन्छु नि काकालाई, अनि मधेस गएर साइकलमा घुमाउँछु तँलाई। मैले लोभ्याएको थिएँ उसलाई। आइया मरे नि, रामे चिच्यायो। उसको तुरी चेपेछ चेनले। ऊ मेरो कुरामा यति एकोहोरो भएछ कि ध्यान नै नदिई पेन्टको चेन तानेछ। म उसको च्यापिएको तुरी देखेर गलल्ल हाँसिदिएँ। उसले रिसाउँदै निकाल्यो अनि गुरुर कुद्यो। म पनि उसको पछि पछि कुरेँ। हाम्रो मधेसमा घर तयार भयो। बाले पहाडको घर जग्गा बेचेर मधेसमै अलिकति भित्रीपट्टि थोरै खेत पनि किन्नुभएको थियो। घरको अगाडिको सटरमा आमाका लागि सानो किराना पसल पनि खोलिदिनु भएको थियो बाले। मैले साइकल पनि पाएँ। खुट्टामा चोट लगाएरै भए पनि हप्ता दिनमै म साइकल कुदाउने भएको थिएँ। मेरो खुसीको सीमा थिएन। आमा पनि खुसी हुनुहुन्थ्यो। हाम्रै खुसीका लागि त बाले यो सब गर्नुभएको थियो। तर बा अचेल अलिक निराश देखिनुहुन्थ्यो। उहाँको कपाल फुल्न थालेको थियो। दुब्लाएर गालाका हड्डी प्रष्टै देखिन्थे। बा कमै मात्र हाँस्नुहुन्थ्यो अचेल। एक दिन खाना खाइसकेर तिनैजना बसेको बेला बाले मलाई हेर्दै लामो सास फेरेर बोल्नुभयो, यो पनि भर्खर 8 क्लास पुग्दैछ, कहिले ठुलो होला? अब ठुलो भइहाल्यो नि, 2 वर्षमा एसएलसी दिने हुन्छ। आमाले मलाई छुँदै बोल्नुभयो, बिहे गर्ने बित्तिकै जन्मेको भए अहिले 18 वर्षको हुन्थ्यो। बाले आमालाई हेर्दै झिनो स्वरमा बोल्नुभयो, के गर्नु त, यही भयो नि भयो भन्नु न। आमा बोल्नुभयो, त्यही पनि त चाँडै जन्मेको भए चाँडै तँलाई पाल्ने हुन्थ्यो, म मरे पनि दुःख पाउँदैन थिइस्। यति बोल्दै गर्दा बाबा भावुक हुनुभएको थियो। के के बोल्नुहुन्छ तपाईँ नि, केटाकेटी भए ठाउँमा। आमा झ्याकिनुभयो। बा केही बोल्नु भएन। खुइया सास फेरेर अर्कोपट्टि हेर्नुभयो। ओए केटा। केही बेरपछि बाले बोलाउनु भयो। हजुर। मैले पुलुक्क उहाँलाई हेरेँ। यहाँ आइज। बाले हातले इसारा गर्नुभयो। म बाको नजिकै गएर बसेँ। त तेरी आमालाई पाल्छस् नि होइन? बाले मेरो ढाडमा सुमसुमाउँदै बोल्नुभयो। अँ पाल्छु, मैले लजाउँदै बोलेँ। कहिले दुःख नदिनु आमालाई, कमाएर राम्रा सारी किनिदिनु, म मरेपछि पनि कहिल्यै रुन नदिनु है। बाले भावुक स्वरमा बोल्नुभयो। बाले यस्तो स्वरले बोलेको मैले कहिले सुनेको थिएन। मेरो आँखा भरिएर आए, मुटु ढक्क फुलेर आयो। पल्लो खाटकी आमा आँखा मिच्दै आफ्नो कोठातिर छिर्नुभयो। मलाई केही बोल्न आएन। पाल्छस् कि पाल्दैनस् आमालाई? बाले केही ठुलो स्वरमा बोल्नुभयो। पाल्छु, मैले रुन लागेको स्वरमा बोलेँ। बा अलिकति मुस्कुराउनु भयो। बाको सुकेको अनुहार पनि खुलेको देखियो। आमाले बालाई लिएर अस्पताल जानुभयो। धेरै दिनसम्म आउनु भएन। हप्ता दिनपछि आमा आउनुभयो एक्लै। मैले हतारमा सोधिहालेँ, बा खोइ? बालाई भरतपुर लिएर जाने, ठुलो अस्पताल। आमाले मलाई हेरेर झिनो स्वरमा बोल्नुभयो। मैले धेरै बुझिनँ र सोध्न पनि सकिनँ। आमाले गाउँमा केही पैसा खोज्नुभयो अनि फुपूलाई मलाई र घर सम्हाल्न अह्राउनु भयो अनि हतार निस्केर हिँडिहाल्नुभयो। म पिलपिल भएको थिएँ, केही बोल्न सकिनँ। एकहोरो आमा गएको हेरिरहेँ। महिना दिनपछि घरको आँगनमा एम्बुलेन्स आयो। म दुकुरेर बाहिर निस्केँ। फुङ्ग रङ उडेकी मेरी आमा एम्बुलेन्सबाट बाहिर निस्किनुभयो। एक हुल गाउँलेहरू दुगुरेर आँगनमा उनीहरूले मिलेर एम्बुलेन्सबाट स्ट्रेचर निकाले। स्ट्रेचरमा बा हुनुहुन्थ्यो। बा सुकेर हाड र छाला मात्र हुनुभएको थियो। जाँदा हिँड्दै जानुभएको बाको यस्तो हालत देखेर मलाई खरो भएर आयो। मेरो मुख सुक्यो, तिर्खा लागेर आयो, आँखा भरिएर आँसु चुहे। म केही बोल्न सकिनँ। एकहोरो बोलाइ हेरिरहेँ। गाउँलेले बालाई भित्र खाटमा लगेर राखे अनि केही बेरमा फर्किए। धेरै बेरसम्म आमा केही बोल्नु भएन। बा त बोल्ने कुरै भएन। आमाले मलाई खाना दिनुभयो। आफूले पनि केही गाँस मुखमा हाल्नुभयो। खाना खाँदा पनि आमा बोल्नु भएन। अँध्यारो अनुहार लगाएर एकहोरो टोलाइराख्नुभयो। बाले सम्साबाट अलिअलि पानी निल्नुभयो। केही बेरमा यताउता आँखा टोलाउनु भयो। सायद मलाई चिन्नुभयो बाले। हातका औँला हल्लाएर इसारा गर्नुभयो। म छेउमा गएँ। आमाले मेरो हात बाको हातमा राखिदिनु भयो। बाका आँखाबाट पिर्लिक्क आँसु छुइयो। आमाले पनि आफ्नो आँखा पुस्नुभयो। आमालाई पाल्नु, बाले घ्यार घ्यार भएको स्वरमा बिस्तारै बोल्नुभयो। मेरो आँखाबाट पनि आँसु चुइए। मैले बोल्न सकिनँ। अलिअलि मुन्टो हल्लाएर हुन्छ भन्ने इसारा गरेँ। बा थोरै मुस्कुराए चाहिँ गर्नुभयो, तर खुल्न सक्नु भएन। मैले बालाई हेर्न सकिनँ। आँखा पुस्दै कोठातिर कुदेँ। कोठा पसेर धेरै बेर रोएँ। कतिखेर निदाएछु पत्तो भएन। पर्सिपल्ट बा बित्नुभयो।
आमा खुब रुनुभयो। मलाई रुन पनि आएन, मात्र आँसु बगे, तर आवाज निक्लिएन। गाउँले आइमाईले आमालाई सम्हाले। आमा घरिघरि बेहोस हुनुहुन्थ्यो। म पनि अर्ध बेहोसी भएको थिएँ। मैले बाको शरीरलाई हेर्न सकिनँ। आँसुका धारा बगाउँदै धरधर काम्दै एकोहोरो भइरहेँ। मलाई घरिघरि एउटै कुरा याद आइरहेथ्यो कि म मेरो बालाई एक दिन कोट प्यान्ट किनिदिन्छु। समय बित्दै गयो। आमा जसोतसो सम्हालिनुभयो। त्यो पसल अनि खेती एक्लै गरेर आमाले मलाई पढाउनु भयो। मेरो उमेर बढ्दै गयो। म आमालाई सघाउने भएँ। आमालाई केही राहत हुन थाल्यो। मैले 12 कक्षा सकाउने बित्तिकै एउटा सानो जागिर पाएँ। बिहान ब्याचलर पढ्न जाने अनि दिउँसो जागिर खान थालेँ। मदेखि मेरी आमा आशावादी अनि सन्तुष्ट हुनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, पाथिभरा गएर आएपछि त जन्मेको थिइस्, भगवान्ले दिए जस्तै छस् त। त नभएको भए त तेरा बासँगै मर्ने थिएँ होला। मेरो पहिलो तलब आयो। जिन्दगीको पहिलो कमाइ थियो त्यो मेरो। पैसा हात लाग्ने बित्तिकै मलाई मैले बासँग गरेको बाचा याद आयो। म बजार आनिएँ। धेरै बेर लगाएर आमाका लागि एउटा रातो सारी छानेँ। पहिले बाले किनिदिए जस्तै। फेरि झट्टै याद आयो, आमा त असेल रातो सारी नै लगाउनुहुन्न। मन खिन्न भयो, मुटु ढक्क फुल्यो। मैले सारी साटेर अर्को हरियो रङको सारी लिएँ अनि घर आएँ। घर आउँदा आमा सब्जी केलाउँदै हुनुहुन्थ्यो। मैले झोलाबाट सारी निकालेँ अनि आमालाई दिएँ। आमाले चकित भएर मलाई हेर्नुभयो। म अलिकति मुस्कुराएँ। किन फेरि यो? आमाले हडबडाएर बोल्नुभयो, मेरो तलब आयो, पहिलो कमाइले तपाईँलाई सारी ल्याइदिएको। मैले भावुक स्वरमा बोलेँ। आमाले सारी सुमसुमाउँदा मलाई एकोहोरो हेर्नुभयो। अलिकति मुस्कुराउन खोज्नुभयो, तर आँखाबाट आँसु पो निस्किए। आज तेरो बा भएका भए कति खुसी हुन्थ्यो होला, कमाउने भएर कोट प्यान्ट किनिदिन्छु भन्थिस्। आमा बोल्दै गर्दा भक्कानिनुभयो। मेरो आँखाबाट पनि आँसु झर्न थाले। म आमालाई छुँदै छेउमा बसेँ। नरुनु न आमा, बाले तपाईँलाई कहिल्यै रुन नदिनु भन्नुभएको छ। यति बोल्दै गर्दा मेरो पनि भक्कानो फुटेर आयो। आमा उस्तै रुँदै मेरो हातमा हात राखेर जोडले पक्राउनु भयो।